दाइ भनेको त बिरामी छ, बेडमा छ, भाइ भने यहाँ दह्रो दिइरहेको छ। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ बिहानको 7:30 बज्दैछ अनि म उठिसकेको छु भर्खरै। उठेर अब ब्रस स्रस केही पनि गरेको छैन, मुख पनि धोएको छैन। आज चाहिँ दामी मिठो घाम लागेको छ गाइज, आज चाहिँ बाहिर हेर्नु त, दामी घाम लागेको छ यार। अब आजको प्लान चाहिँ अब के हुन्छ भन्ने कुरा छ गाइज है। सो आज अहिलेसम्म चाहिँ त्यस्तो केही सोचेको छैन। सो आजको प्लान भयो भने चाहिँ अब ट्रेकिङको लागि अस्ति हामीले स्पोर्ट्स सुज किनेको थियो। अब हामीले ट्रेकिङ सुज नै किन्नुपर्छ होला, किनभनेपछि हिउँहरू परिरहेको छ, अति धेरै गाह्रो हुन्छ। अनि एउटा ब्याग पनि किन्नुपर्ने छ होइन। जो सबै छ मिलाएर अनि अब के किन्नु पऱ्यो भनेपछि म तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि यिनीहरू चाहिँ सुतिरहेको छ तामु भाइ, अनि उता चाहिँ रेगा छ। अनि अब चाहिँ म मेली बुनक्यानलाई पनि मुताउनु लाग्छु। हेर्नु न, यिनीहरू सँगसँगै चढ्छ भने अब यिनीहरूलाई मुताउनु लाग्छु। छिटो जा, जा जा मेली जा। खै यहाँ चाहिँ के भेटाउँछ हौ, यसले सुँघ्या सुँघी गर्छ डेली। बाइकहरू पनि यत्तिकै छ, सर्भिसिङ गर्ने बेला भइसकेको छ। अब ट्रेकिङबाट आएपछि गर्नुपर्छ। यिनीहरूलाई चाहिँ अब दिसा पिसाब गराएर अनि चिया सिया खानुपर्छ। ए हेर्नु न, यो अर्को त आफै गेट खोलेर आउँछ यार। ओइ पर्पल। मैले ब्रस पनि गरिसकेँ अनि अब चाहिँ म ब्रेकफास्ट गर्दैछु गाइज। सो यो चाहिँ हाम्रो गेडागुडी भयो, रस, अनि त्यस पछाडि यो सेलरोटी, अनि यता चाहिँ कफी छ। अब म कफी खान्छु गाइज, कफी यो ट्याक्क पारेर। नाइस। खाएर चाहिँ म रुम सुम सफा गर्छु। हाम्रो चाहिँ अहिले ब्रेकफास्ट पनि भइसकेको छ। हाम्रो नभन्नु, मेरो मम्मी ड्याडी चाहिँ ब्रेकफास्ट गरेर चाहिँ काममा गइसक्नु भएको छ। चाहिँ हाम्रो अम्मु भाइ छ होइन, भर्खर उठ्दैछ। रेगा छ, रेगा पनि भर्खर उठ्दैछ। अनि अहिले हामी ट्याक्क अनि भर्खर हामी तिन दाजुभाइ चाहिँ बस्दाखेरि चाहिँ एउटा चाहिँ हामीले एबिसीको चाहिँ भर्खर भर्खर लेटेस्ट पोस्टहरू चाहिँ एउटा दाइले चाहिँ हाल्नु भएको रहेछ होइन। सो उहाँ दाइसँग चाहिँ मैले कुरा गरेँ, एकदम राम्रो हुनुहुँदो रहेछ उहाँ दाइ पनि, पुरा सबै एकदम डिटेल्समा चाहिँ रिप्लाई दिनुभयो क्या उहाँले। अनि के कस्तो छ बाटोहरू सबै सिचुएसन, अनि हामी यो स्याटरडे जान आँटेको छौँ भनेर भनेको, एकदम बबाल हुन्छ, फुल इन्जोय छ।
बबाल हुन्छ।
अनि त्यस पछाडि उहाँले भनौँ न रेनकोटहरू अनि स्पाइक्सहरू लिएर जानु होला, अनि कति सेट लुगा, कस्तो लुगा, एभ्रिथिङ के एभ्रिथिङ डिटेल्समा भनिदिनु भएको छ। So thank you so much दाई होइन। अब मैले उहाँलाई फेरि मेरो युट्युब च्यानल दिएको छु, अब इनकेस हेर्नुभयो भने चाहिँ होइन। So thank you so much दाई। अनि अब हाम्रो चाहिँ स्याटरडे नाइटमा चाहिँ हामीले हिँड्ने भनेर भनेको छौँ होइन। तर इनकेस के भयो भने चाहिँ हामी मर्निङमा पनि हिँड्न सक्छौँ 4 बजे, किनभने 6 घन्टाको बाटो हुन्छ। 4 बजे हिँड्यो भने 10 बजे पुगिन्छ। अनि त्यो दिन पुरै पोखरामा फुल इन्जोय गरेर अनि त्यसको भोलिपल्ट चाहिँ हाम्रो ट्रेक पनि स्टार्ट हुन्छ गाइज है। अब मेन हामीले किन्नुपर्ने भनेको सुजहरू छ, ज्याकेटहरू छ, रेनकोटहरू छ, अनि त्यो भयो। अनि त्यसको साथसाथै चाहिँ होइन, खै युट्युब सबैले खोल न, एकलट युट्युब खोल न,
ए मैले थाहा भइसक्यो, युट्युब खोल भन्ने बित्तिकै।
त्यहाँ मिस्टर भित्री सर्च गरौँ कि सबैले, त्यहाँ सबैले सर्च।
ल congratulation for 8K subscriber.
A हिँड यता पनि।
ए सो ल मेरो चाहिँ फाइनली 8K सब्सक्राइबर पनि पुगिसकेको छ है।
ए यता पनि।
ल ह्याप्पी बर्थडे दाइ, ह्याप्पी बर्थडे।
सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल thank you, thank you, thank you. Finally 8K subscriber पनि कम्प्लिट भइसकेको छ। मैले चाहिँ बिहानै म मुत्न गएको बेला चाहिँ हेरेको थिएँ क्या, तर त्यो मैले भन्नै बिर्सेछु क्या, त्यो माइन्डमै आएन किनभने म निन्द्रैमा थिएँ होइन। So thank you so much everyone guys है, 8000 सब्सक्राइबर यति चाँडो पुगाइदिनु भएकोमा। सो मेबी ट्रेक हाम्रो 10देखि 12 दिनको हुन्छ होला होइन। सो 10देखि 12 दिनभित्रमा होइन 10K पनि पुग्छ भन्ने चाहिँ आश गरेको छु होइन। सो धेरै धेरै माया दिनु होला। अनि त्यही नै हो। अनि अब चाहिँ म रुम पनि सफा गर्छु। अनि अब हाम्रो अब आज भोलिमा चाहिँ अब हामीले ज्याकेट सुजहरू के के किन्नुपर्ने छ त्यो सबै किनेर चाहिँ सक्छौँ गाइज होइन। सो यसपालिको ट्रेक पनि बब्बाल हुनेवाला छ, किनभने हिउँ नै हिउँ छ क्या गाइज, यस्तो मजा आउँछ, यस्तो मजा आउँछ होइन। सो ल अब एकछिनमा भेटौँ ल गाइज है त। मैले जुन दाइको कुरा गरेको थिएँ नि, हामीलाई चाहिँ एकदम धेरै इन्फर्मेसन दिनुभयो भनेर, सो मैले उहाँलाई चाहिँ मेरो युट्युब च्यानलको पनि मेरो छ हेरिदिनु होला भनेर भनेको थिएँ होइन। सो उहाँले कमेन्ट पनि गरिदिनु भएको छ। So thank you so much दाई है। उहाँ दाई चाहिँ उहाँ हुनुहुन्छ, ड्रिम ट्राभल भनेर चाहिँ लेख्नु भएको छ होइन। So thank you so much दाई है। अनि अब चाहिँ भिडियोहरू हेरिदिँदै गर्नु होला। अनि त्यस पछाडि तपाईँ यदि इनकेस काठमाडौँबाटै हुनुहुन्छ भनेपछि भेट्नु पनि पर्छ दाई है त। रेगाले चाहिँ आज सिद्रा बनाउन आँटेको छ ट्याक्क। अनि यहाँ चाहिँ टमाटरहरू के के गराएको छ, यता चाहिँ भाँडा पखाल्दैछ। अनि म चाहिँ रुमसुम सफा गरेर सकिसकेको छु गाइज। अनि अब चाहिँ म सौरभ जोशीको भ्लग हेर्छु ट्याक्क लाएर।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसरी चाहिँ म डेली रुम सफा गर्छु, सनक्क बनाउँछु, किनकि मलाई फोहोर मन पर्दैन। चाहिँ खाना खाएर चाहिँ अब यसो सुत्न आँटेको थिएँ। अनि हाम्रो अम्मु भाइले पनि सौरभ जोशीको भ्लग हेरेर आएको थियो क्या, म पनि हेर्छु होइन, तर यत्रो हेरिसकेको थिएँ होइन, कहिले ख्याल गरेको थिएन क्या। सो हाम्रो घरमा ल म तपाईँहरूलाई, सो हाम्रो घरमा ऊ यो कुसन छ नि, हो यो कुसन र सौरभ जोशीको घरमा सेम रहेछ क्या, देखाउ त म।
यहाँ हेर्नु है, यहाँ हेर्नु।
ऊ हो त्यो देख्नुभयो नि, सो त्यो कुसन सेम रहेछ क्या। हो यो कुसन र ऊ त्यो हाम्रो त्यो बिचको कुसन सेम रहेछ क्या, सेम छ क्या।
हाम्रो त्यहाँ यता साइडको।
सो त्यही भएर मेरो म्याक्सिमम् भ्लगहरू सौरभ जोशीकै स्टाइलमा हुन्छ नि त। सो मलाई चाहिँ एकदम धेरै मनपर्छ क्या, छोटो मिठो। आयो है आयो हाम्रो ह्यान्डसम भाइ आयो। ओ ह्यान्डसम भाइ के छ? अहिले चाहिँ हामी अब ट्रेकिङको लागि चाहिँ किन्नुपर्ने सामानहरू किन्न जाँदैछौँ। म, रेगा अनि यता चाहिँ हाम्रो पछाडि विष्णु भाइ छ। अनि हामी चाहिँ अब ट्रेकिङको लागि चाहिँ सामान किन्न जाँदैछौँ हामीले, किन भनेपछि त्यहाँ एकदम धेरै स्नो हुँदैछ। सो हामीले ट्रेकिङ सुज, स्पाइक्स अनि त्यस पछाडि के अरे रेनकोट अनि पफर ज्याकेटहरू चाहिँ किन्नुपर्ने छ। सो हामी चाहिँ किन्न जाँदैछौँ। अनि अब त्यहाँ एकदम धेरै भिडभाड हुन्छ। सो म तपाईँहरूसँग डाइरेक्ट आएर भेट्छु होइन। सो अब किन्नुपर्ने कुराहरू चाहिँ किन्छु।
अहिले चाहिँ हामी ट्रेकिङको सामान लिनलाई चाहिँ रेडी भइसकेको छौँ जानलाई। मेरो बाइक चाहिँ ड्याडीले लिएर जानुभएको छैन, त्यहाँबाट मेरो बाइक चाहिँ लिएर टक्कसँगले जानुपर्छ। दाइ चाहिँ यता
म चाहिँ यहाँ रेडी हुन्छु। के के किन्नु, के के किन्ने? स्पाइक्स,
डन्डा
रेनकोट, पफर ज्याकेट।
सबै त्यो एकैचोटि अब भेट्नुपर्छ।
सो रेगाको चाहिँ रेगाले पनि बाइक पाइसकेको छ। अनि अब चाहिँ हामी निस्किन्छौँ। सो अहिले चाहिँ हामी चिया खाँदैछौँ गाइज होइन। अनि हामी चाहिँ सामान किनेर चाहिँ आइसक्यौँ। अनि यहाँ विष्णुलाई पनि छोड्न आएको थियौँ। अनि विष्णुले चाहिँ चिया खाऊँ भनेर के के किन्यौँ विष्णु भाइ आज?
क्याप एउटा छ दाइको,
क्याप, स्पाइक, अनि खोइ के हो त्यो झोला सोला, puffer
puffer jacket.
Puffer jacket Ready हो त?
jacket.
फुल रेडी हो?
अब धमाकै हान्नुपर्छ नि गएर।
आज विष्णु भाइ पनि एकदम एक्साइटेड भइसकेको छ, रेगा पनि एक्साइटेड नै छ। अनि यता म पनि अफकोर्स छँदैछु गाइज है। त्यही हो, त्यहाँ मेरो रुममा सामान राखेर अनि विष्णु भाइले यहाँ छोड्न आएको थियौँ। अनि विष्णु भाइले चिया खाऊँ न त भनेर भन्यो। अनि त्यही भएर अब चिया सिया खाँदैछौँ। अनि चिया सिया खाएर चाहिँ जान्छौँ। अनि त्यो आज हामीले एउटा अझै सामान हामीले चाहिँ पाएको छैनौँ, भोलि चाहिँ मगाइदिन्छु भनेको छु त्यो दाइले। अनि भोलितिर मगायो भने चाहिँ अनि सबै एकैचोटि तपाईँलाई देखाउँला के के किन्यो भनेर। अहिले चाहिँ म रुममा पनि आइसकेको छु। अनि हाम्रो सामानहरू चाहिँ यही हो है, पफर ज्याकेटहरू, अनि त्यस पछाडि हामीले जकर्सहरू किनेको छौँ होइन। अनि अझै दुईवटा सामान जति किन्नु छ त्यो किनेपछि अनि के के किन्यो भनेर कति कतिको किन्यो भनेर सबै तपाईँले एकैचोटि देखाउँछु। अनि अहिले चाहिँ हामी अब फ्रुट्स खाँदैछौँ ट्याक्क होइन त रेगा। अनि अहिले त हामी फ्रुट्स खाँदैछौँ, ग्रेप्स र पाइनएप्पल। कतिको एक्साइटेड रेगा ट्रेकिङ? फुल? ल ठिक छ, ठिक छ ल। सो गाइज प्रजा सिधालाई पनि मैले बोलाएको थिएँ। अनि अब आज भेटेर भोलि अब आज हामीले अलिअलि सामान किनेको थियौँ, उनीहरूको पनि के के किन्न बाँकी छ भनेर चाहिँ बुझ्नलाई बोलाएको थिएँ। अनि प्रज्वल मात्र आएको छ क्या। सिद्धार्थ हिजोदेखि नै अलिअलि बिरामी थियो, त्यस्तो ओभर त होइन, तर हिजै अलिअलि उसलाई रुगासुगा ज्वरो सोरो आइरहेको थियो क्या। अनि आज चाहिँ अलिक बेसी नै भएको रहेछ। अनि अस्ति चाहिँ प्रज्वल भयो, अनि फेरि बिचमा म भएँ, अहिले सिद्धार्थ भाइ। सिद्धार्थ पनि अब आज हाम्रो आज के बिहिबार है प्रज्वल भाइ कि बुधबार?
बुधबार।
बुधबार। अब बिहिबार भोलि 2 दिन पछाडि, अब 3 दिन पछाडि, 2 दिन पछाडि ट्रेक जानेछ। अब यता बिरामी उता बिरामी लथ्याङ लुथुङ हुन्छ जस्तो छ त यार। कस्तो अलिकति के हिजोभन्दा अलिकति बढ्यो क्या आज सिद्धार्थ प्रज्वल भाइ?
सुतिरह, कलेज नि गएको छैन।
हो भनेपछि अलि औषधि सौषधि अलि धेरै गाह्रो भनेपछि लगेर जाऊ। औषधि नि हिजो खाएन र?
हिजो खाइरहेछ खान त।
ल सो ठिक छ गाइज, अब सिद्धार्थलाई पनि अब चाँडो चाँडो निको होस् होइन। अब शनिबारसम्म चाहिँ अब भइसकोस्, शनिबार भोलि पर्सिसम्म निको भइदिए हुन्थ्यो। फेरि एकजनाले फेरि स्किप गरेर जान पनि मजा आउँदैन क्या गाइज, किनभने अब हाम्रो एउटा ग्रुप नै भइसकेको छ नि त। फेरि अब यता सिद्धार्थ स्किप बिरामी, फेरि हामी उता जाने, फेरि त्यो पनि लथ्याङ लुथुङ हुन्छ क्या, प्लानै चौपट हुन्छ भने। दाइ भने उता बिरामी छ, बेडमा छ, भाइ भने यहाँ दह्रो दिइरहेको छ। तर खल्लो हो नि यार, कुनै ग्रुपमा कोही नहुँदाखेरि है, कहिलेकाहीँ अमृत नहुँदाखेरि कस्तो हुन्छ। अब आज झन् अमृत पनि छैन, सिद्धार्थ पनि छैन। सो ठिक छ, सिद्धार्थ पनि चाँडो निको होस्। सबैले गेट वेल सुन सिद्धार्थ लेखिदिनु होला है त। अम्मु भाइ पनि आइसकेको छ। अनि उसले अब जे सब चारजना एक्सर्साइज गर्नु पनि मजा आउँछ भनौँ न। उसले पनि अब 3-4 दिनदेखि रेस्ट गरेर आएको थियो, अनि आज आयो। कति बनायो त पैसा
4-5 उठाइदिएछु।
उठायो, कति गऱ्यो अनि?
4-5 लाख। खै सिधा त आएन, प्रज्वल मात्रै आएको त।
आज आयो, बिरामी भएछ नि हिजो, मैले अलिअलि ज्वरो आउला जस्तो हुन्थ्यो, आज त मैले च्यापेछ अरे केटोलाई त।
थरै पऱ्यो क्या केटा।
अस्ति मैले हेर न टुर जान लाग्यो, हेर न मा के भइरहेछ भने।
अँ भने हाम्रो टुर बिग्रिन लाग्यो के,
त्यही भने यसपालि है रोक्या रोकै छ के।
हाम्रो टुर बिग्रिन लाग्यो।
केही न केही प्रब्लम भइरह गाइस हामीहरूको यहाँ, कोही कसको कोही कहाँ जाने भइरह, कसैको कहाँ जाने भइरह, टाइमै मिलेर।
त्यही भएन। मैले चाहिँ यहाँ पिज्जा नि मगाएको थिएँ, पिज्जा खाँदै फेरि खाँदै एक्सर्साइज गर्दा फेरि नेक्स्ट लेभल हो नि त। बिचरा मेरो सिधा छ यहाँ, हामीले पिज्जा सिज्जा खाइरहेको छौँ, बिचरा उहाँ औषधि खाइरहेको छ, कति पीडा हुन्छ होला भोलि भ्लग हेर्दाखेरि यार। तर टेन्सन नलियो, तिमी सन्चो भएपछि म खुवाउँछु तिमीलाई, यत्रो लार्ज भन्दा नि लार्ज खुवाउँछु। हस् हामीले चाहिँ लगभग लगभग आज 4 घन्टा जति नै गऱ्यो होला हौ एक्सर्साइज है प्रज्वल। आज त जरो गऱ्यौँ हामी एक्सर्साइज, 13 भइसकेको छ गाइज। अनि प्रज्वल, म, अम्मु भाइ, रेगा चाहिँ एक्सर्साइज गऱ्यो। अनि अब प्रज्वल पनि जान आँटेको छ। अनि त्यही हो, अब सिद्धार्थ भाइले चाहिँ ख्याल राख गएर होइन, ठ्याक्क तात पानी सात पानी दियो। अनि भोलिसम्म अलि विषय चाँडो निको बनाउनुलाई शनिबार जानुपर्ने छ, फेरि मजा आउँदैन। बाई प्रज्वल भाइ, ल दाइको ख्याल राख है।
ल ल।
ल यिनीहरू पनि छोड्न जान्छ, ल बाई, ल जाऊ है छोड्न। अहिले चाहिँ हाम्रो एक्सर्साइज पनि सकिसकेको छ, अनि प्रज्वल भाइ पनि गइसक्यो। अनि आज लगभग लगभग हामीले 3 साढे 3 घन्टा जति वर्कआउट गऱ्यो। आज हामीले किन्नुपर्ने सामानहरू चाहिँ किन्यो गाइज होइन। तर मेन के कुराले फेरि बिच्केला जस्तो छ भन्दाखेरि सिद्धार्थ भाइ पनि बिरामी छ क्या, हिजो अलिअलि बिरामी थियो, अनि अहिले झन् धेरै बिरामी भएको छ र क्या, ज्वरो पनि धेरै समातेको छ होइन। सो सकेसम्म राखिदिने अब, सो सकेसम्म सिद्धार्थ भाइ पनि चाँडो निको होस् होइन। अनि अब यही स्याटरडे फेरि हिँड्ने भनेको छ, आज फेरि हेर्नु न 32,000को सामान किन्नु ल्याएको छु क्या, जुत्ता, पफर ज्याकेट होइन, अनि त्यसपछि गगल्सहरू, ह्याटहरू, के त्यत्रो महँगो महँगो किनेको मा सब ठिस हुन्छ जस्तो छ। त्यही पनि सकेसम्म त्यस्तो प्लान चाहिँ चौपट नहोस्। सो ल त्यही हो गाइस। अनि अब चाहिँ खानसाना नि खान्छु। अझ मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ इक्विपमेन्टहरू यत्तिकै छ, अब यो मिलाउँछु अनि खानसाना खान्छु, एडिट गर्छु। सो गाइस खाना पनि खाइसकेँ। अनि मैले चाहिँ मलाई यो ठ्याक्कै यो हिसाब ठ्याक्क भर्खर बुझाउँदैछ क्या उसले चाहिँ, आएर जहिले मलाई दिन्छ क्या 1 रुपियाँ खर्च नगरी। अनि आज उसले 1000, 2000, 3000, 31, 32, 33, 34, 35, 10, 20, 30, 40, 50, 60, 70, 80, सो 3580 90 रुपियाँ जति छ, लगभग 3600 रुपियाँ उसले बनाएको छ। अनि खाना पनि खायो गाइस।
50 रुपियाँ 30 टिप्स पनि दिएको थिएँ।
ए 50 रुपियाँ टिप्स पनि हो। अनि सो ल त्यही हो एक दिनको। अनि अब यता अम्मु भाइ पनि आएको छ, ऊ पनि भनौँ न ट्रेकिङको लागि भनेर यस्तो खटिरहेको छ क्या, हेर्नु न झन् कति धेरै गरेर आएको छ होइन, किनभने उसलाई पनि थाहा छ नि त दाइको खर्च हुन्छ यताउता भनेर। अनि आफ्नो लागि पनि भनौँ न आफै अलिअलि भए पनि मलाई हल्का हुन्छ भनेर उसले चाहिँ खट्या खटै छ क्या। अनि सो ल त्यही हो। अनि अब चाहिँ खाना पनि खाइयो अनि होइन त अम्मु। अनि त्यही हो, अब मेन कुरा चाहिँ हाम्रो सिद्धार्थ भाइ चाहिँ चाँडो निको होस् होइन, अरू त के भन्नु र। अनि अब उनीहरूले त्यो पनि बनाउँदैछ राख्छ। अनि अब म पनि एडिट सिडिट गर्छु, खानसाना खाएँ म पनि एडिट सिडिट गर्छु गाइज। सो ल त्यही हो। अनि अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. So सबैले कमेन्टमा गेट वेल सुन सिद्धार्थ लेखिदिनु होला है त।